हामी यहीँ बसेर, यहीँ हुर्किएर, यहीँ जन्मिएका मान्छेहरूले हामीलाई जगाउन सल्यानमा जन्मिएर काठमाडौँमा हुर्किएर हामीलाई जगाउन विशेष रूपमा हामी भित्रको ऊर्जालाई जगाइदिन आइपुग्नुभएका आदरणीय मेरा अभिन्न मित्र ऋषिकेश जङ शाहज्यू लगायत विद्यार्थी भाइ बहिनीहरू र उपस्थित हाम्रा यो गाई हेर्ने विशेष एनिमल डाक्टर हाम्रा काब्ले सर र हाम्रा विभिन्न भाइ बहिनीहरू लगायत सबैलाई म ओमबाट सम्बोधन गर्न चाहन्छु। मलाई धेरै बोल्नु छैन किनकि मैले धेरै गल्ती गर्नु छैन, एउटा महान दार्शनिकले भन्नुभएको छ। त्यस कारणले गर्दा एउटा वृक्षलाई सोधियो अरे, तिम्रो जीवन कहाँ छ? वृक्षले भन्यो मेरो हाँगामा। हामीले हेर्छौँ पातमा, होइन, वृक्षको जीवन जरामा छ, जो देखिँदैन, अदृश्य छ, त्यो देखिँदैन, त्यसैमा जीवन छ। त्यस कारणले गर्दा हामीले जे देख्दैनौँ त्यसैमा जीवन भएको हुन्छ। हामीले जे भोग्दैनौँ, जे हामीले हेरिरहेका छौँ त्यो जीवन होइन, जीवन यो हो। त्यस कारणले गर्दा मान्छेको अन्तिम चिज हामी जहाँ जान्छौँ त्यो नै जीवन हो। हामीले जेलाई जीवन भने मृत्यु भनेका छौँ त्यो जीवन हुन पनि सक्छ, भागवत गीतामा भनिएको छ। त्यस कारणले यो व्याख्यातिर म जान्न, त्यतातिर पनि म जान चाहन्न। जुन विश्वविद्यालय बनाउने एउटा कन्सेप्ट उहाँले धेरै पहिला तयार गरेर आज हस्तान्तरण गर्न आउनुभएको छ, विशेषतः ऋषिजी मार्फत मलाई पनि यो जिम्मेवारी लिइदिनुहोस् भन्नुभएपछि म पनि विश्वविद्यालयमा हुर्केको। मैले विश्वविद्यालयको बारेमा अध्ययन गर्दा विश्वविद्यालय हामीले कतिले पढ्छौँ, म भन्छु धेरै मान्छेले डाक्टर झुन्डाएका छौँ, धेरै मान्छे प्रोफेसर भएका छौँ, धेरै मान्छे रिडर भएका छौँ, धेरैले धेरै पढेका छौँ, जानेका छौँ, सबै चिजको हेरेका छौँ। मैले हेरेँ धेरै प्रोफेसरसँग सङ्गत पनि भयो अर्को, तर मैले कतिजनालाई भन्ने गर्छु, हामीले पढ्यौँ, हामीले गएर पढ्दाखेरि हामीले वास्तवमा पढेको भन्ने पनि रेस्टुरेन्टमा गएर मिनु पनि राम्ररी पढेका छैनौँ। अहिले भनियो धेरै उपाधि लिएका छौँ। यो किनभने कति चिजलाई हामीले छुनै नपर्ने चिजलाई दलीय प्रवृत्तिले छोइदिएको छ। हामी भागभन्डामा बिजी छौँ। प्रोफेसर हुनु पनि कुन चाहिँ पार्टीको प्रोफेसर, रिडर हुनु पनि कुन चाहिँ रिडर, डक्टर दिनु पनि कहाँका डक्टर भने एज अ पिएचडी डक्टर। त्यस कारणले गर्दा विश्वविद्यालय भनेको नाम युनिभर्सिटी, युनिभर्सिटी, युनिभर्स, युनिभर्स भनेको के भने शक्ति आर्जन गर्ने चिज, ज्ञानको भण्डार, प्रसार होइन, ज्ञान उत्पादन गर्ने ठाउँलाई नै युनिभर्स भनिन्छ। चाहे यो युनिभर्स भनेको हामीले ताप लिइरहेका छौँ, अहिले घाममा ताप लिइरहेका छौँ होइन। यी जति पनि हामीलाई ताप आएका छन्, जति पनि हामीलाई शक्ति आर्जन गरेका छौँ, शक्ति हामीभित्र जुन आएका हुन्छ नि, त्यो शक्तिको स्रोत आफूमा ज्ञान। यो अहिले कोही डक्टर, कोही इन्जिनियर, कोही वकिल, कोही म्यानेजमेन्टमा प्रोफेसर, कोही तपाईँको यी के हो भने विधाता हो। यो चलाउनको लागि विभिन्न ब्रह्मा विष्णु महेश्वर बनाए जस्तो विधाता बनाएको। यसलाई त धरतीलाई त एउटा त निरन्तरता चलाउनु पर्यो। तर ज्ञान भनेको कुरो के हो भने आफूभित्रबाट आउने चिज, आफूले प्राप्ति गर्ने चिज, त्यसमा तपस्या चाहिन्छ, त्यसमा ठुलो समर्पण चाहिन्छ। त्यस कारणले गर्दा युनिभर्सिटी बनाउने चिज सजिलो चिज होइन, युनिभर्सिटी ज्ञानको भण्डार गर्ने चिज सजिलो चिज होइन। त्यस कारणले यो बनारस युनिभर्सिटी बनाउँदा पनि मदन मोहन मालवीय जो धेरै वर्ष राजनीति गर्नुभयो, ब्रिटिसलाई लखट्नुभयो, धेरै वर्ष राजनीति गर्नुभयो, स्वयं उनको बारेमा महात्मा गान्धीले भन्नुभएको छ, महात्मा गान्धी हामीले सबैले नाम सुनेको, महात्मा गान्धीले भन्नुभएको छ, म भित्र दाग होला तर यो मालवीमा केही पनि दाग छैन, बरु मसँग दाग हुन सक्छ म भित्र भन्ने मान्छे जसले एउटा पार्टीको चारचोटि नेतृत्व गर्नुभयो, त्यसलाई छोडेर विश्व बनारस हिन्दू विश्वविद्यालय बनाउनमा अग्रगमन अगाडि बढ्नुभयो। एउटै शब्द बोल्नुभयो, एउटा शब्द बोल्नुभयो, शब्द धेरै बोल्नु पर्दैन, एउटै शब्द बोल्नुभयो, सत्यमे जयते। त्यसलाई लोकप्रिय बनाइयो, त्यो लोकप्रिय अन्तिममा गएर आदर्शको शब्द बन्यो। आज जहाँसुकै जुन आदर्शको शब्द बन्यो, बल्ल हामी त प्रसारित हामी चोर्दैछौँ। त्यस कारणले हामीमा भएको पुरातात्विक चिजहरू, हामीमा भएको धर्म र संस्कृति चिजहरू, हामीमा ती शब्द त सत्यमै सय त उहाँले कहिले प्रयोग गर्नुभएको थियो, त्योभन्दा 2000 वर्षपछि ती उपनिषदहरूमा लेखिएका छन्।
महाभारतमा तपाईँको रामायण उपनिषदहरूमा लेखिएको शब्दलाई हिन्दुस्तानले प्रयोग गर्यो। ती बल्ल हामीले अहिलेका चाहिँ तपाईँको उसले सही के भन्दा सत्यमे जयते हो भनेर हामीले त्यसलाई पछाडि ल्याएको। त्यसो भए हामीसित ज्ञानको भण्डार रहेछ नि त, हामीसित त्यो चिजहरू हामीले प्रसारित गर्न नसकेका रहेछौँ नि त। हामीले हाम्रो धर्म परम्परा जति पनि धर्म छ कहीँ न कहीँ गएर एउटा आफ्नो स्वार्थमा प्रेरित गरेर राखेको छ नि। त्यस कारणले गर्दा यो धर्मलाई पनि व्यापकता हुनुपर्छ। यसमा युनिभर्सिटी बनाउने युनिभर्स होस् भन्ने मेरो चाहना हो। यसलाई सानो घेरामा, सानो बिन्दुमा, साना चिजमा हामीले त अडाएर मात्रै राख्यौँ भने, त्यसलाई मात्रै राख्यौँ भने त युनिभर्स बन्न सक्दैन। त्यस कारणले गर्दा हिन्दुइज्मको बारेमा स्वामी विवेकानन्दले सिकागोमा गएर गएको स्पिच, सिकागोमा गएको what means by Hinduism, के हो त हिन्दुइज्म भनेको, के हो त सनातन हिन्दुज भनेको भन्ने कुराले त्यहाँको अमेरिकनहरूलाई चकित पारे एक शब्द। त्यस कारणले गर्दा ज्ञान भनेको प्रश्न खडा गर्ने हो, प्रश्न खडा गरेर त्यसबाट उत्तर लिने हो। हामीले बहस गर्ने हो, हामीले बहस गर्नै दिएनौँ। हामीले भन्छौँ, अहिले मैले हाम्रो प्रमोद ढकाल सरलाई चिया खान आउँदा मैले सोधेको थिएँ, दर्शन साथ दर्शन के हो भन्नु, उहाँले ऐना भन्नु। म पनि ऐना, आफू दर्शन भनेको पश्चिमाहरूले दर्शन बनाए, चाहे प्लेटोको चाहे एरिस्टोटलको जति पनि दर्शनहरू भए पश्चिमाहरूले, ती दर्शन फिलोसफी भन्छौँ, ती दर्शनहरू एउटा बहस बनाइदिएका हुन्, ती आफूमा कमिटमेन्ट होइन। तर दर्शन भनेको आफूभित्रबाट आफूमा कमिटमेन्ट हुने, आफ्नो शारीरिक रूपमा आफूले ज्ञान प्राप्त गरेर त्यसलाई भोग्ने, प्र्याक्टिकल रूपमा भोग्ने चिजलाई दर्शन भन्छौँ। त्यस कारणले अब हामी यहाँ विचार बनायौँ, हामी यहाँ विभिन्न विचार बनायौँ, एउटा ठगेर खाने भाँडोको हो विचार भनेको। विचार बनायो, विचार भनेपछि के त्यसलाई एउटा समूह निर्माण गर्यो, अनि त्यसैलाई त्यो समूहको नाममा गरिराख्नको लागि विचार भन्यो, विचार हुँदैन। त्यस कारणले गर्दा विचार परिष्कृत हुन सक्छ, नयाँ चिज उत्पादन हुन सक्छ। त्यस कारणले गर्दा हामीले यी जति पनि हामीले यी प्राप्त गरेका छौँ, यसलाई व्यापकता बनाऊ, यसलाई व्यापकता सानो घेरामा नराखौँ, व्यापकता बनाऊ। हामीले जाने भोलिको विश्वविद्यालय बनाउने भनिसकेपछि त्यसमा विश्वविद्यालय भने विश्वको विद्यालय भने सबै थरीका मान्छेका कन्सेप्ट चाहियो, सबै थरीका इकोनोमीदेखि सबै चिजहरूलाई त्यसलाई व्यापकता बनाउन सकेनौँ। हामीले धर्मलाई लिएर गएर सिरिफ नरिसाउनु होला, मैले कतिचोटि भन्ने गरेको छु, मैले लेख पनि लेखेको छु, धर्म भनेको बिहान चुलो र चाल्लोमा तपाईँको मऱ्यो भने मान्छे मऱ्यो श्राद्ध गर्ने बेलाकोमा वा एका लाउने बेलाका त्यसैमै भए त्यसलाई सम्मान गर, त्यो इकोनोमीमा जोडिने चिज हो, त्यो आर्थिक अवस्था हो, त्यही चुलो र चालुमा मात्रै, त्यही दुना टपरिया मात्रै सीमित राख्ने, अनि त्यसपछि चाहिँ अनि म विश्वविद्यालय बनाउँछु, हिन्दुइज्म बनाउँछु भने हिन्दुइज्म सर्वव्यापकता हो, सबैको कल्याण हुने, सर्वव्यापकता नै हिन्दुइज्म हो, सबैको भलो चाहने सर्वव्यापकता नै हिन्दुइज्म। यो व्यापकतामा हामीले हाम्रो इजममा हिन्दुइज्म यो जुन बनाउन लागेका छौँ, यो नै सबै चिजको अन्त्य भएर सुरुवात हो। सुरुवात गर्न थालेछ भने त्यसमा हामीलाई लिएका चिजमा सबै आउन्, सबै चिज जसरी यहाँ अहिले भन्नुभएको छ, शान्ता दाइले भन्नुभएको छ समावेशी छन् भन्ने कुरो, ती सबै आउन्। यसको व्यापकता छ, यसलाई जति निकाले पनि समुद्र हो, जति निकाले पनि पानी सिद्धिँदैन, समुद्र हो। त्यस कारणले गर्दा हामीलाई जति चाहिन्छ त्यति लिने हो। ज्ञान जति चाहिन्छ जहिले लिएरै सिद्धिन्छ, जति चाहिन्छ त्यति, कसैलाई एक अङ्खरा चाहिन्छ, कसैलाई एक बाल्टी चाहिन्छ, कसैलाई पाथी माना जति चाहिन्छ। त्यस कारणले यो ज्ञानको भण्डार बनाउनको लागि यी सबै चिजको जति गर्छु भन्नुभएको छ। त्यस कारणले गर्दा म अन्त्यमा होइन मैले भनिसकेँ, भन्दा भन्दा फेरि म आफै धेरै बोलिसकेँ। विशेषतः म धन्यवाद दिन चाहन्छु ऋषिजीलाई। ऋषिजी पनि हामी पनि धेरै वर्ष एउटा भन्नुपर्छ एउटा राजनीतिक एउटा चिजमा लागिराख्दा ऋषिजी वास्तवमा हाम फाल्नु भएको थियो। मैले हेरिराख्दा ऋषिजी सानो मेरो यो हाम फालेको 2 वर्षपछि भेट भएको, हाम फालिराख्नुहुन्थ्यो। उहाँभन्दा पहिला म यो कुरामा मैले अध्ययन अनुसन्धान यो चिजमा गर्न लागेको, तर म यात्री थिइनँ। गर्नु मात्रै ठुलो कुरा पनि होइन, त्यसलाई लिएर हिँड्ने मान्छे पनि चाहिन्छ। मैले पढेको छु, म जानेको छु भन्ने त्यसलाई प्रसारित नगर्ने, आफूले जानेको मुठी नै नखोल्ने, कुनै मुठी नै नखोल्ने, जानेको छु म बसेको छु भन्ने त्यसलाई प्रसारित गर्ने, त्यसलाई फ्लरै नभने। कम्ती उहाँले नजानिकन हाम फाल्नुभयो, हाम फालेपछि उहाँलाई गहिराइ थाहा पाउनुभयो, गहिराइ थाहा पाएर माथि उत्रेकै छैन। मैले गहिराइ थाहा पाएको थिएँ, म उत्रिन सकिनँ, म उत्रिनँ, गहिराइ थाहा पाएको थिएँ, हामै फालेँ, यति छ गहिराइ भन्ने थाहा थियो, म चाहिँ हाम फालिनँ, म गहिराइमा थपै हाम फाल्नु हो। त्यस कारणले गर्दा फरक छ। मैले गहिराइ थाहा पाएर हाम फाल्न सकिनँ, उहाँले गहिराइमा थपै हाम फाल्नुभयो, थाहा पाएपछि बल्ल गहिराइ थाहा पाउनुभयो, त उम्किने रहेछ त, यो त अद्भुतको चिज रहेछ त, यो त अद्भुत चिज रहेछ त भन्ने कुरा बुझ्न थाल्नुभयो। त्यस कारणले गर्दा हामीले ज्ञानै पहिल्यै बुझेर कोही पनि आएको हुन्न, हाम फालेर बुझ्ने हो। कति ठाउँमा जान्दै नजान्दै हाम फालेर बुझ्दै जाँदाखेरि त्यसमा एउटा चिज थाहा पाइन्छ, त्यसमा एउटा ज्ञान प्राप्ति हुन्छ, जो त्यो ज्ञानमा नै आफूलाई पुरै विलय गर्न सकिन्छ। त्यस कारणले उहाँ जसरी लाग्नु भएको छ, म सम्मानित गर्न चाहन्छु। यो ज्ञानमा, यो बनाउने कुरामा, जुन कुरामा उहाँ विलय भएर लाग्नु भएको छ, यसलाई सफल बनाउनको लागि मेरो मात्रै होइन, म त एउटा पात्र हो, म उभिने हो, पात्र हो। मलाई यो सबै पहिला यहाँ जो पनि लाग्नु भएको छ, म पनि यहाँको लागि नयाँ हुँ। त्यस कारणले गर्दा उहाँ सबैलाई म सम्मान गर्न चाहन्छु। सबैको भावनालाई, सबैको सम्मानलाई, सबैको टाउकोहरू शिर उठाउने भावनाको निर्माण गर्न चाहन्छु। किनकि मेरो व्यक्तिगत स्वार्थमा मेरो कुनै व्यक्तिगत स्वार्थ जोगिया छैन। त्यस कारणले गर्दा यहाँ सबैको शिर ठाडो भयो भने मात्र मेरो शिर ठाडो हुन्छ। म अहिले यो जिम्मेवारी लिइराख्दा पनि सबैको शिर निहुरियो भने म लिन पनि चाहन्न। त्यस कारणले गर्दा किनभने यो सानो चिज लिएर अहिले भर्खर लिएर एउटा स्कुल खोल्न खोजे होइन, एउटा प्रावि खोल्न खोजे होइन, एउटा कलेज खोल्न खोजे होइन, युनिभर्स भनेपछि युनिभर्सिटीको कन्सेप्टमा युनिभर्स बनाउँछु भन्ने कुरा यहाँका महात्माहरू चाहिन्छ, यहाँका तपाईँको त हरेक मान्छेको हरेकको कन्ट्रिब्युसन हुन्छ। त्यस कारणले गर्दा यो चिजमा सबैले यसलाई अग्रगमन तरिकाले, यसलाई अगाडि बढाउने तरिकाले हरेकले एउटा इट्टा थप्ने कुरामा, एक मुठी तपाईँको राख दिने कुरामा सबैको जसले जति छ त्यसलाई आफूलाई राखेर दिने कुरामा सबैको साथ सहयोग मिल्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र यो अभियानलाई हामीले एउटा उचाइमा पुर्याउन छ र यसलाई सफल बनाउने छ भन्ने कुरा म कमिटमेन्ट गर्न चाहन्छु। किनकि जिम्मेवारी नलिने, जिम्मेवारी लिएपछि यसलाई गर्ने कुरामा यो थाहा छ नेपालको सोसाइटी, यो सबै चिजको म बुझेकै मान्छे हुँ। त्यस कारणले गर्दा यसलाई जुन जिम्मेवारी दिनुभयो त्यसका लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै।